ल, अब हामी सुरु गरौँ। एकैछिन एउटा म कुनै भजन लाउँदैछु है त। एकैछिन रमाउँ है, अनि त्यसपछि गरौँ।
समस्या नै सम्पत्तिको आधारशिला हो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
आहा, विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो।
एउटी भान्सामा चाहिँ आज।
अरूलाई बदल्नेले सधैँ हार खाए।
अरूलाई बदल्नेले सधैँ हार खाए।
आफूलाई बदल्नेले संसार बदल्दिए।
परिवर्तन आफैबाट कति रमाइलो।
परिवर्तन आफैबाट कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो हो, कति रमाइलो, आहा, कति रमाइलो हो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। अनुकूलता बाँझो बारी केही फल्दैन।
अनुकूलता बाँझो बारी केही फल्दैन।
माथि सुख फुल्दा कति रमाइलो।
दुःखमाथि सुख फुल्दा कति रमाइलो है। अरूलाई परिवर्तन गर्न खोजे हामीले अझै पीडा हुन्छ है। आफैलाई परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा यो भजनमा, यो कीर्तनमा भनिरहेको छ। रमेश गुरुदेवको रचना, एउटा ध्यानी, एउटा ज्ञानी, एउटा विवेकमा डुबेको व्यक्तिको यो रचना हो। यो साधारण रचना होइन, यसलाई सुन्दा पनि आनन्द आउँछ। प्रत्येक शब्द शब्दमा ज्ञानले भरिएको छ। हामी अरूको गल्ती हेरिरहेछौँ, फलानुले यो गर्नुपर्ने, यसरी गर्नुपर्ने, उसरी गर्नुपर्ने, यो गर्नुपर्ने। त्यसले के हुन्छ, हाम्रो मनमा अरूको बारेमा चिन्तन मनन चलिरहेछ। अनि हामीले भाइब्रेसन कस्तो पठाउँछौँ उसलाई, अर्कोलाई, अर्को जसको बारेमा मैले चिन्तन गरिरहेको छु उसलाई नराम्रो भाइब्रेसन पठाइरहेको हुन्छ। यदि नराम्रो सोचिरहेका छौँ भने, राम्रो सोचिरहेको छ भने राम्रो भाइब्स जान्छ है। हाम्रो सोचले धेरै फरक पार्छ। एउटा शब्द छ तर यसमा ज्ञान एकदम गहिराईले लुकेको छ। कसैको बारेमा यदि हामीले राम्रो मनन गरिरहेको छौँ भने उसको त्यो भाइब्स नै त्यो व्यक्तिलाई राम्रो भाइब्स जान्छ र उसले पनि हामीलाई सकारात्मक भाइब्स पठाउन सक्छ। यदि हामीले उसको बारेमा नकारात्मक केही कुरा सोचिरहेका छौँ भने हामीले उसलाई नकारात्मक भाइब्स पठाइरहेका हुन्छौँ। यही हो कर्मबन्धन। विचारबाट पनि कर्मबन्धन हामीले आफैले क्रिएट गरिरहेका हुन्छौँ। त्यही भएर कसैको बारेमा पनि हामीले नराम्रो नसोचौँ, सोच्नै छ भने राम्रो सोचौँ। आफूलाई चित्त बुझे पनि नबुझे पनि अरूलाई बुझाउन गाह्रै छ, अलिअलि हामीले हाम्रो तर्फबाट कोसिस चाहिँ गर्नै पर्छ राम्रो कुराको लागि। तर अनावश्यक हामीले अरूको बारेमा टिक्का टिप्पणी, चिन्तन मनन गर्नु चाहिँ हुँदैन। यो हामीले आफूलाई सतर्क पारौँ। यहाँहरू कुनै पनि गुरुहरूको सामु जानुहुन्छ, गुरुहरूले जहिले पनि भन्नुहुन्छ आफूलाई परिवर्तन गर, आफूलाई परिवर्तन गर है। हामी धेरै थोकलाई हेरिरहेका हुन्छौँ। जब यो आँखा बाहिर मात्रै जान्छ अनि बाहिरका कुराहरू मात्रै हेर्छ, बाहिरका कुरालाई मात्रै मनन चिन्तन गर्छ, अर्को एक्टिभिटीलाई पनि हामीले त्यही चिन्तन मनन गर्न थाल्छौँ। त्यस्तो नगरौँ, आफैलाई ह्याम्पर हुँदै जान्छ, सँगसँगै सम्बन्ध पनि बिग्रिन्छ। यहाँले मनमा त भन्नुभयो भन्नुभयो, एउटा भाइब्स क्रिएट गरेर उसलाई पठाइसक्नु भएको छ, आफूभित्र पनि अलि त्यो भाइब्स नेगेटिभ आइसकेको छ र फेरि बोलेर पनि भन्नुहुन्छ भने अझै बढी हाम्रो सम्बन्ध बिग्रिन्छ। ध्यानमा जाने व्यक्तिले सम्बन्ध पनि राम्रो राख्न सक्नुपर्छ, बोली पनि राम्रो राख्न सक्नुपर्छ, काम अनुशासित पनि हुनुपर्छ। तर धेरै अरूलाई भनेर होइन, आफैले आफूलाई देखाएर अरू आफू चाहिँ उदाहरण बनेर गर्नुपर्ने हुन्छ। अरूलाई शिक्षा दीक्षा दिनुभन्दा पनि आफू नै उदाहरण बनेर हामीले पेस आउनुपर्छ। जो इन्सपायर हुन सक्छ, जो अरू हामीबाट प्रभावित हुन सक्छ, ऊ आफै प्रभावित भएर म फलानु जस्तो बन्न चाहन्छु, म फलानु जस्तो बन्न चाहन्छु भनेर उसको चाहना आफै क्रिएट हुनुपर्छ। हामीले जबरजस्ती अरूलाई यसरी गर, उसरी गर, यो गर, यो नगर भन्नुभन्दा पनि है, केही न केही त कतै पनि कुनै नर्म्सहरू हुन्छ, त्यो नर्म्सहरूलाई अलिकति धेरै नै हामीले त्यसलाई उल्लङ्घन गऱ्यौँ भने त हामीले भन्नै पर्छ। र सानोतिनो कुरामा हामीले टिका टिप्पणी गर्नु चाहिँ हुँदैन है। यसमा हामी पुरै सतर्क बनौँ है, एकदमै सतर्क हुनुपर्छ हामी। किनभने अरूभन्दा पनि बढी ध्यान गर्नेलाई कर्मबन्धन लाग्छ है। भन्नुहुन्छ अरूलाई भनिन्छ नि, जो नियम कानुन जान्दैन, जस्तो नाबालकलाई पनि कानुनले माफी दिन्छ, किनभने उसले बुझेकै छैन के गर्नु ठिक के गर्नु बेठिक, हैन। तर जब बालिक भइसकेपछि, एउटा वयस्क भइसकेपछि हामीलाई थाहा हुन्छ यो गर्नुहुन्छ यो गर्नु हुँदैन, अनि हामीले गलत गर्यौँ भने कानुनले पनि हामीलाई सजाय दिन्छ। त्यसरी नै ईश्वरको क्षेत्रमा पनि त्यही छ। हामीले नबुझ्दासम्म केही गल्ती गर्दा हामीलाई पनि ईश्वरले केही भन्नुहुन्न, अज्ञानतामा भएका कुराहरू माफ गरिदिनुहुन्छ। तर हामीले अब जानी जानी कसैलाई केही भन्यो भने त्यो फेरि पनि हाम्रो कर्मबन्धनमा आउँछ।
त्यही भएर ईश्वरको क्षेत्रमा बडो डर लाग्दो छ। त्यही भएर त हामीले मन, वचन, कर्मबाट कुनै पनि गलत कसैको बारेमा सोचेका छौँ, कसैको बारेमा बोलेका छौँ, कसैलाई केही गलत गरिदिएका छौँ भने हामीले आजसम्म यो उमेरसम्म पनि माफी माग्नुपर्ने कारण के हो? कारण छ नि त। गुरुदेवहरूले भन्नुहुन्छ नि, माफी गरी पनि देऊ, माफी माग पनि भन्नुको कारणै त्यही हो, हामीले कसैलाई बिजाउने गरी केही भन्नु हुँदैन है। र अब हामी एकछिन प्राणायाम गर्छौँ। प्राणायामको लागि मैले एउटा म्युजिक लगाएँ, यसमा हामी नमस्कार प्राणायाम गर्छौँ। मजाले आनन्दका साथ, कस्तो मजाको धुन छ, यो धुनको आनन्द लिँदै लिँदै गर्छौँ। प्रत्येक श्वासमा होस, आफूले थाहा पाउने श्वास छोडेको, मजाले श्वास छोड्दै आहा आहा, भित्रभित्रै आफै आनन्द आउँछ, आहा भन्न मन लाग्छ। दुवै हातलाई तल ज्ञान मुद्रामा राख्दै आँखा बन्द, शरीर स्थिर र शान्त, पुरै ऊर्जै ऊर्जाले भरियौँ। त्यो ऊर्जा त छँदै थियो, ऊर्जाहरू सम्पूर्ण ऊर्जाहरू जागृत भएको छ, हल्का भएको छ, पम्पिङ भएको छ, पम्प गरेका छौँ। आफूभित्र ससाना संवेदनाहरूलाई थाहा पाऊँ, जिजी भइरहेको छ। बिस्तारै लामो र गहिरो श्वास लिन्छौँ आनन्दपूर्वक र आनन्दपूर्वक छोड्छौँ। र अब अर्को ब्रिदिङ एक्सर्साइज, यो म्युजिक लाउँछु। यो म्युजिकमै हामीले म्युजिकलाई सुनेरै श्वास लिन्छौँ, श्वास भर्छौँ। अब भरिसकेपछि रोक्छौँ, यो म्युजिक रोकिएको म्युजिकमा रोक्छौँ है। म बुझाइरहेको छु यहाँलाई। अब बिस्तारै छोड्छौँ, छोडेको अवस्थामा रोक्छौँ है, पुरै खाली अवस्थामा रोक्छौँ। फेरि म्युजिक बज्यो, फेरि लिन्छौँ, रोक्छौँ। यसरी नै लय मिलाउँदै जाने है। यसले पनि हाम्रो श्वासलाई लयबद्ध बनाउँछ।
पुरा सजग है श्वासप्रति। लिँदा रोक्दा छोड्दा रोक्दा पुरा सजग भइदिनु। निन्द्रामा नजानु होला है, होसमा, श्वासप्रतिको होस। बिस्तारै छोडिदिन्छौँ। शान्त भएर आफूभित्र के के संवेदनाहरू छन्, ससाना सूक्ष्म सूक्ष्म संवेदनाहरूप्रति सजग भइदिनु। सम्पूर्ण शरीरको याद, भित्र संवेदनाहरूको याद, ऊर्जाको महसुस, बन्द आँखाले जस्तो देखिन्छ त्यसको याद थाहा पाऊ। हाम्रो वरिपरिको वातावरणको याद, वरिपरि कस्ता ससाना सूक्ष्म सूक्ष्म जे छ आवाजहरू, ध्वनिहरू, त्यसलाई थाहा पाऊ र सहर्ष स्वीकार, स्वीकार भाव। बिस्तारै लामो र गहिरो श्वास लिन्छौँ, बिस्तारै छोडिदिन्छौँ। अब दुवै हत्केला रगडिन्छौँ र माथि फैलाइदिउँ यसरी। आँखा बन्द छ र मैले जे भन्छु यहाँहरूले मनमा नै त्यही दोहोऱ्याउन सक्नुहुन्छ अथवा प्रेमपूर्वक श्रवण गरिदिनु होला। प्रेमपूर्वक मेरा शब्द शब्दलाई स्वीकारी मात्रै दिनुहोला। त्यति स्वीकृति भावले मात्रै पनि हामीले गुरुको ऊर्जालाई आफूमा ग्रहण गर्न सक्छौँ। सुरु गर्छौँ। लामो गहिरो श्वास लिन्छौँ। ओम गुरुदेव, कृपया मेरो हृदयमा सदा सर्वदाको लागि आएर वास गरिदिनुहोस्। प्रार्थना गर्छौँ गुरुलाई। फेरि अर्को श्वास भरौँ। ओम गुरुदेव, कृपया मेरो हृदयमा सदा सर्वदाको लागि आएर वास गरिदिनुहोस्। बिस्तारै फेरि पनि श्वास लिन्छौँ। ओम गुरुदेव, कृपया मेरो हृदयमा सदा सर्वदाको लागि आएर वास गरिदिनुहोस्। बिस्तारै दुवै हत्केलालाई हृदयमा लैजान्छौँ र बिस्तारै हल्का शिरलाई पनि झुकाउँछौँ। आफ्नो हत्केलाको न्यानोपन हृदयमा स्पर्श र बिस्तारै यही हृदयमा गुरुको तस्बिरलाई हेरौँ। गुरुको चेहरालाई, त्यो चेहरा पुरै प्रकाशै प्रकाशले भरिएको छ। कल्पना गरौँ मेरो गुरुदेवको चेहरा, सम्पूर्ण चेहरा प्रकाशित भएको छ। मेरो हृदयभरि त्यो प्रेमको प्रकाशको आभा फैलिँदैछ। हृदय गदगद हुँदैछ गुरुलाई सम्झिँदा, गुरुलाई हृदयमा हेर्दा।
ओम गुरुदेव, मैले यो जीवनमा जे जे पाएको छु त्यसको लागि हृदयदेखि नै धन्यवाद छ गुरुदेव, हार्दिक हार्दिक अहोभाव छ गुरुदेव, कृतज्ञता भाव छ। धेरै धेरै धन्यवाद छ ओम गुरुदेव, मैले यो जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद छ, हार्दिक हार्दिक अहोभाव, कृतज्ञता भाव छ मेरो। ओम गुरुदेव, मैले जे जे यो जीवनमा पाएँ छु त्यसको लागि हृदयदेखि नै धन्यवाद छ, अहोभाव छ, कृतज्ञता भाव छ हजुरप्रति। हृदय गदगद हुन्छ। बिस्तारै दुवै हत्केलालाई फेरि पनि हामी एकछिन दल्छौँ र बिस्तारै दुवै हातलाई माथितिर फैलाइदिन्छौँ र अब हामी गुरुको कृपालाई आफ्नो शरीरमा ग्रहण गर्नको लागि तयारी। अब श्वास भर्ने। ओम गुरुदेव, कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभा मण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको भरपूर मात्रामा, यथेष्ट मात्रामा वर्षा गराइदेऊ र मेरो शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जालाई हटाई पूर्ण सुरक्षित, पूर्ण स्वस्थ, आनन्दित, खुसी, प्रसन्नता र गहिरो ध्यान र गहिरो शान्तिमा लैजानको लागि मद्दत गर। र आकाशबाट केही बर्सिरहेको छ मेरो सम्पूर्ण शरीरमा, हत्केलामा। थाहा पाउँछौँ सूक्ष्म संवेदनाहरू, गुरुको कृपा बर्सिरहेको अनुभूति गर्न सक्छौँ। फेरि श्वास भर्छौँ। ओम गुरुदेव, कृपया मेरो यो सम्पूर्ण भौतिक शरीरमा, मेरो आत्मामा, मेरो आभा मण्डलमा, मेरो सातैवटा चक्रमा भरपूर मात्रामा, यथेष्ट मात्रामा ऊर्जाको वर्षा गराई मेरो शरीरमा रहेका नकारात्मक ऊर्जालाई हटाई पूर्ण सुरक्षित, पूर्ण स्वस्थ, पूर्ण आनन्द, खुसी, प्रसन्नता र प्रफुल्ल र गहिरो शान्ति र गहिरो ध्यानमा लैजानको लागि मद्दत गर। माथिबाट केही बर्सिरहेको छ। आकाश, यो ब्रह्माण्डको ऊर्जामा गुरु ऊर्जाले मलाई आकर्षित गर्दैछ, बर्सिरहेको छ गुरु ऊर्जामा। फेरि श्वास भर्छौँ। ओम गुरुदेव, कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभा मण्डलमा, मेरो सातैवटा चक्रहरूमा यथेष्ट मात्रामा, भरपूर मात्रामा गुरु ऊर्जाको वर्षात गराइदेऊ र मेरो शरीरमा रहेका नकारात्मक ऊर्जालाई हटाई पूर्ण स्वस्थ, पूर्ण सुरक्षित, आनन्दित, खुसी, प्रसन्नता, गहिरो शान्ति र गहिरो ध्यानमा लैजानको लागि मद्दत गर। केही यो आकाशबाट, चारैतिरको आकाशबाट गुरुको ऊर्जा मतिर आकर्षित भइरहेको छ। ममा गुरु कृपा बर्सिरहेको छ, अनुभव गर्छौँ। र बिस्तारै हातलाई तल राख्छौँ र अब हामी शरीरलाई एकदम स्थिर र शान्त छोडिदिन्छौँ। शरीरको एक एक अङ्ग, एक एक भागलाई आफ्नो मनको पकडबाट छोडिदिउँ। सम्पूर्ण शरीर शिथिल र शान्त भएको छ। शिथिल र शान्त, शान्त।
मनका विचारहरू हराएर शान्त र स्थिर भएको छ, निर्विचार भएको छु, खाली भएको छु। श्वास पनि मन्द गतिमा चल्न थाल्यो। बिस्तारै बिस्तारै यति मन्द हुँदैछ, श्वास केवल फैलिन्छ, खुम्चिन्छ। कुनै एक केन्द्रबिन्दुमा गएर टक्क श्वास रोकिन्छ। बन्द आँखाले प्रेमपूर्वक आन्तरिक आकाशलाई हेर्छु। यही मेरो मार्ग हो सम्पूर्ण ऊर्जाहरूलाई ग्रहण गर्नको लागि। आकाश एउटा विशाल अनन्तसम्म फैलिएको आकाश ऊर्जै ऊर्जाले भरिएको छ र यो ऊर्जामा गुरु ऊर्जा चारैतिर आकाशमा फैलिएको छ। हेर्दा केही नदेखिए तापनि आनन्द लाग्छ। आफै खुसीले आँखा बन्द आँखाका नानीहरू पुलकित हुन्छन्। गुरुको ऊर्जा आँखामा प्रवेश गर्दै गर्दै सम्पूर्ण शरीरमा फैलिरहेको छ। जति हेरे त्यति आनन्द, बिना दृश्यको, बिना कुनै दृष्टि, बिना कुनै दृश्यको आनन्दै आनन्द। आनन्दको लागि केहीको सहारा नहुँदा पनि मलाई आनन्द लाग्छ। निष्पट अँध्यारो छ तर पनि हेर्दा आनन्द, हेरिराख्नु जस्तो यो आकाशप्रति आकर्षण, गहिरो आकर्षण र यो आकाश गहिरो शान्तिले भरिएको छ। आकाशलाई आफ्नो सम्पूर्ण अस्तित्वलाई छोडिदिन्छौँ, समर्पित गरिदिन्छौँ आकाशप्रति। यो आकाश केवल आकाश होइन, गुरुको ऊर्जा छ, चारैतिर आर पार हुँदैछ। मेरो शरीरको अगाडिबाट पछाडिसम्म आर पार हुन्छ। आकाश सँगसँगै ऊर्जा आर पार हुँदैछ, पछाडिबाट अगाडि, दायाँबाट बायाँ र बायाँबाट दायाँ। अनौठो आनन्दमा प्रवेश, अनौठो प्रकारको खुसी र गहिरो शान्तिमा प्रवेश। हरि ओम तत्सत।